श्रीमतीको मृत्यु भएको पनि आज 16 दिन भइसकेको थियो। मान्छेहरू आउन जान छाडिसकेका थिए। रामहरि एक्लै बसेर पुराना दिनहरूमा हेराइरहेको थियो। उसले अचानक सिरानी मुनि श्रीमतीले लेखेको चिठी भेटायो। चिठीमा लेखिएको थियो, प्रिय बुझो, मलाई क्यान्सर छ भनेर थाहा भइसकेको थियो, त्यो पनि अन्तिम स्टेज चल्दैछ भनेर। म यो पनि जान्दैछु कि मसँग अब थोरै दिन बाँकी छ भनेर। मलाई यो पनि थाहा छ कि तपाईले मेरो उपचारको लागि सबै जोडेको सम्पत्ति खर्च गर्नु भइसकेको छ, सबै गहना बेच्नु भइसकेको छ। कति मेहनत गरेर हामीले जोडेका थियौं त्यो घडेरी पनि बिरामीका कारण बेटी चढिसकेको छ। यो सबै कुरा मलाई नभन्दैमा मलाई थाहा हुँदैन भन्नुहुन्छ कि क्या हो? तपाईंको अर्धांगिनी हुँ, जीवनको 10 वर्ष तपाईंसँग बिताएकी छु। तपाईंको अनुहार पढेर थाहा पाउँछु कि तपाईं कुन अवस्थाबाट गुज्रिनु भएको छ भनेर। तर मेरो हालत हेर्नुहोस् त, मैले तपाईंको आँसु समेत पुछ्न सकिरहेको छैन। जब तपाईं एक्लै बसेर रुनुहुन्छ त्यसबेला लुकेर हेर्ने गर्छु र म आफैमा रुन्छु। यो जिन्दगीले हामीलाई कुन अवस्थामा लिएर आयो। एकअर्काको दुःख पनि बाँड्न सक्दैनौँ, आँसु पनि पुछ्न सक्दैनौँ। तपाईलाई लाग्छ तपाईँ रोएको देखेर म झनै कमजोर हुँ। यता म पनि चाहन्न कि तपाईँ मेरो कारण कमजोर हुनुहोस्। कति निष्ठुरी भएकी छु, कति निष्ठुरी भएकी छु नि म। तपाईँको उदासीको कारण पनि सुन्न सक्दिनँ। आजभोलि सबैजना चिनी जानेका आफन्त नातागोता छरछिमेक मलाई हेर्न आउन थालेका छन्। सायद अब म 1-2 दिनको पाहुना होला। सायद मेरो यात्रा पूरा भइसकेको छ। यो कस्तो बेला आयो जसलाई मलाई पहिला नै थाहा छ। मलाई मर्नदेखि डर लाग्दैन। मेरो बिछोड तपाईँले कसरी सहन सक्नुहुन्छ भनेर डर लाग्छ। साँझमा घर आउने बित्तिकै मलाई खोज्नुहुन्छ, तर अब म पहिलाको दिनहरूमा जसरी घरमा भेट्दिनँ। आफ्नो मुटु दह्रो बनाउनु, बलियो बनाउनु तपाईँलाई मलाई बिर्सनको लागि धेरै गाह्रो हुन्छ भनेर मलाई थाहा छ। 2 दिन माइत जाँदा पनि पछि पछि मसँग आउनुहुन्छ। अब त सधैँको लागि यमराजले आफ्नो दूतलाई लिन पठाएको छ। छोराछोरी अहिले साना छन्, उनीहरूलाई मम्मी अहिले भगवानको घरमा गएकी छे भनेर भन्नु र यो पनि भन्नु कि छिट्टै मम्मी फर्केर आउँछ भनेर। म गएपछि रुँदै नरुनु, मुटुलाई ढुङ्गा जस्तो पत्थर जस्तो बनाउनु। तपाईँले मलाई भन्ने गर्नुहुन्थ्यो नि, म धेरै डरपोक छु, कुरा गर्दा गर्दै सानातिना कुरामा रुन्छु भनेर। उनीहरूलाई मम्मी अहिले भगवानको घरमा गएकी छे भनेर भनिदिनु। यो पनि भन्नु कि छिट्टै फर्केर आउँछ भनेर। यो पनि भनिदिनु कि छिट्टै फर्केर आउँछ भनेर। म गएपछि रुँदै नरुनु, मुटुलाई ढुङ्गा जस्तो पत्थर जस्तो बनाउनु। तपाईँले मलाई भन्ने गर्नुहुन्थ्यो नि, म धेरै डरपोक छु, कुरा गर्दा गर्दा सानातिना कुरामा रुन्छु भनेर। अब हेर्नुहोस् त तपाईँको श्रीमती कति मजबुत भएकी छे। अब यस संसारबाट बिदा हुँदैछु। रात दिन यही पीडामा बाँचिरहेकी छे, तर एकपटक पनि रोएकी छैन। तपाईँको साथमा थोरै समय बस्न जुरेको रहेछ, तर के गर्नु, अबका दिनहरूमा साथ दिन पाउँदिन। यति धेरै माया दिनुभएकोमा तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। मेरो सबै नखरा झेल्नु भएकोमा तपाईँलाई धन्यवाद। मलाई मनैदेखि चाहनु भएकोमा पनि तपाईँलाई धन्यवाद। थाहा छ तपाईँलाई मेरो लत लागेको छ, बिर्सन गाह्रो हुन्छ, तर तपाईँले आफैलाई सम्हाल्नुपर्छ। म दिनदिनै आकाशबाट हेर्ने गर्छु, समयमा नुहाउनु, समयमा खाना खानु, किनकि तपाईँलाई यो सबै याद दिलाउन अब तपाईँकी श्रीमती तपाईँसँग रहन्न, अब म हुँदिनँ। अब अल्छी गर्न छोड्नुहोस्। जबसम्म म थिएँ तपाईँ घरको सबै चिन्तादेखि मुक्त हुनुहुन्थ्यो। दुई बच्चालाई जसरी तपाईँको पनि ख्याल राख्नु पर्थ्यो, तर दुई बच्चालाई जसरी तपाईँको पनि ख्याल राख्नु पर्थ्यो, तर अब तपाईँले बच्चा बन्न छोडिदिनु, अब रिसाउन छोडिदिनु, किनकि तपाईँलाई मनाउनको लागि अब तपाईँको श्रीमती साथमा सधैँ हुँदैन। अब मन दुखाउन पनि छोडिदिनु, किनकि अब हिम्मत दिनको लागि तपाईको श्रीमती साथमा हुँदिन। यो जिन्दगी, यो यात्रा किन यति धेरै दुःख हुन्छ? जो बाँच्न चाहँदैन उनीहरूको लागि उमेर धेरै लामो हुन्छ, तर जो बाँच्न चाहन्छ उनीहरूको लागि सास पनि यति धेरै कम हुन्छ कि यो जिन्दगी, ए जिन्दगी। अब अरू लेख्न सक्दिन, हातमा दम छँदै छैन, तर पनि लेखिरहेको छु। तपाईँ 2 दिनदेखि सुत्नुभयो कि थिएन, त्यसैले आज गहिरो निद्रामा सुतिराख्नु भएको छ। त्यही भएर मलाई लेख्ने समय मिल्यो, तर अब म लेख्न छोडेर तपाईँलाई एकछिन हेरिरहन चाहन्छु। थाहा छैन बिहान उठ्छु कि उठ्दिन। आज अन्तिम पटक तपाईँको हातलाई सिरानी बनाएर सुत्न चाहन्छु। तपाईँको छातीमा कान लगाएर तपाईँको धड्कनमा हराउन चाहन्छु। तपाईँको छातीमा कान लगाएर तपाईँको धड्कनसँगै हराउन चाहन्छु। नमस्कार मित्रहरू, मैले यो बियोगान्त एउटा चिठी सामाजिक सञ्जालमा भेटिएको यो कथालाई चिठी जस्तो रूपमा उतारिएको थियो। एउटा कथा भनौँ, यो बियोगान्त कथालाई चाहिँ लिएर आएको थिएँ। तपाईँलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह र सुझाव दिन नभुल्नुहोला। मैले यो चाहिँ सामाजिक सञ्जालबाट साभार गरेको, जुन सन्तोष कार्की मौसुकको फेसबुक वालबाट साभार गरिएको थिएँ। तपाईँलाई कस्तो लाग्यो? यदि यो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। यदि यो भिडियो उहाँले हेरिराख्नु भएको छ भने क्षमा चाहन्छु। आफ्नो फिक्का आवाज त खासै राम्रो थिएन, कतिको न्याय पायो त्यो चाहिँ थाहा छैन, तर मैले वाचन गर्ने प्रयास गरेँ। यस्तै यस्तै आगामी दिनहरूमा यस्तै यस्तै कथाहरू सुन्नको लागि यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।